Santosh sir, welcome to Candid Conversation.
नमस्कार।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय म ती अब समाजलाई हेर्दै अनि कुन कुन कुरा चाहिँ शास्त्रका कुराहरू समाजमा हामीले भन्न सकिन्छ, यी कुराहरूमा चाहिँ रिसर्च गर्दै अनि आफ्नो अध्ययनलाई अगाडि बढाउँदै।
जस्तै हाम्रो यो आध्यात्मिक नै पोडकास्ट भनौँ यसलाई, होइन?
हजुर।
यस्तै भनौँ, यो पहिलो नै हो।
हजुर।
त्यही भएर हजुरलाई सुरुमै हामीले चाहिँ यो धर्म संस्कृतिमा सुरुमै जोडिने चिज चाहिँ यो हिन्दू धर्ममा अझै भागवत गीता हुँदो रहेछ।
हजुर।
वास्तवमा यो भागवत गीता भनेको चाहिँ के हो वास्तवमा?
यस्तो छ, अझै बुझ्नुपर्ने के छ भने श्रीमद् भागवत महापुराण हो भने श्रीमद् भगवत गीता हो कि। जस्तो हामीले चाहिँ प्रोनाउन्स गर्दाखेरि भगवत गीता भन्ने हुन्छ, अनि मिस्टेकले हजुरलाई भन्न खोजेको होइन कि त्यो हाम्रो प्रोनाउन्स चाहिँ हल्का हल्का बिग्रिरहेको म भेटेको छु। भगवत गीता है, कस्तो नो नो भागवत, श्रीमद् भागवत महापुराण हुन्छ भने श्रीमद् भगवत गीता हुन्छ के।
भागवत चाहिँ ए ए ए
अब संस्कृतमा सानो सानो अक्षरहरू पनि इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण छ, किनभने कुनै पनि संस्कृतका लेटरहरू साइलेन्ट कहिले हुँदैन है। अब यहाँ आकार थपिने बित्तिकै अर्कै बनिदिन्छ त्यो, भनेको भागवत भन्ने बित्तिकै। अब हजुरले चाहिँ त्यसको महत्त्वपूर्ण कुरा भन्नुभयो। अब त्यसको विषयमा भन्नुपर्दा जस्तो कि एउटा व्यापारीलाई हेर्नुहोस्, उसले अब अहिलेको जमाना उसले पनि श्रीमद् भगवद् गीता यसो लिएर बसेर पढिरहेको हुन्छ, आनन्द मानिरहेको हुन्छ। एउटा सन्यासीको हातमा पनि त्यही भेटिरहेको हुन्छौँ हामीले, एउटा कुनै जोडीको हातमा पनि उनीहरू त्यहीमा रमाइरहेका हुन्छौँ। अहिलेका युवाहरूको हातमा पनि देख्न सकिन्छ। यसो समग्र हेर्दा र म आफूलाई हेर्दा चाहिँ ठ्याक्क जीवन जिउने एउटा कला हो कि त्यो ज्ञान चाहिँ एउटा जीवन जिउने कला हो। अब धेरै छन् अहिले समाजमा जीवन जिउने कला, तर त्यो कलामध्येको सबभन्दा एकदमै आफूलाई बुझेर निस्वार्थ रूपले काम गर्न सिकाउने, आफ्नो कामप्रति एकदम उत्तरदायी बनाउने एउटा यस्तो ग्रन्थ हो जुन चाहिँ श्रीमद् भगवद् गीता हो।
जस्तै यसले दिने सन्देश चाहिँ के हो? जीवन जिउन दिने सन्देश चाहिँ के छ यसको?
अब ठ्याक्कै यस विषयमा भन्नुपर्दा जस्तो कतिपय कामहरू हामीले चाहिँ ए भइहाल्छ नि, ए गरिहालिन्छ नि भनेर चाहिँ टारेको भेटिन्छ कि, तर सर्वप्रथमै जस्तै अर्जुन भएका थिए त्यस्तै हामी छौँ कि अहिले समाजमा। युद्धमा गइसकेको मान्छे अब म युद्ध गर्दिनँ भनेर हिँड्न लागिसकेका थिए। त्यति बेला यदि श्रीकृष्ण नभइदिएको भए अथवा हजुरले अब यस्तो माइन्ड घुमाएर कुरा के बुझ्नुहोस् भने यो तपाईँले सोधेको पनि होइन, मैले उत्तर दिएको पनि होइन। जति बेला अर्जुनलाई कृष्णजीले सम्झाउँदै हुनुहुन्छ, तिमी त यहाँ भएका मात्रै हो, तिमी देखिएका मात्रै हो कि यो सम्पूर्ण मैले गरेको छु, म मतलब ईश्वरले गरेको छु, परमात्माले गरेको छु। ठ्याक्कै युद्ध सकियो। युद्ध सकिने बित्तिकै हनुमानजी युद्धको रथको माथि हुनुहुन्थ्यो। हनुमानजीलाई कृष्णजीले आदेश दिएर उहाँ तल झर्नुभयो अनि अर्जुनजी रथमै हुनुहुन्थ्यो। अनि त्यसपछि कस्तो हुन्छ भने सारथी झरिसकेपछि अनि त्यसपछि हामीले चाहिँ त्यो रथीलाई चाहिँ निकाल्नुपर्छ क्या, त्यहाँबाट रथबाट झर्ने कुरा हुन्छ। त्यति बेला चाहिँ अर्जुनजीलाई झर भन्दाखेरि मान्नुहुन्न। अनि त्यसपछि तिमी झर्नै पर्छ भनेपछि त्यहाँ झर्दाखेरि श्रीकृष्ण झर्ने बित्तिकै रथ डढिसकेको थियो क्या। भन्न खोजेको यहाँ जे भएको छ ईश्वरको एउटा प्रक्रियाले भएको छ। अनि हामीहरू चाहिँ आफ्नो कर्तव्यप्रति अहिले हेर्नु न, वास्तवमै बुझ्नुपर्ने कुरा म श्रीमद् भगवतको यही हो एउटा तत्त्व नै यही हो भनेर चाहिँ म अलमल परिरहेको हुन्छु। किनभने समाजले यदि जस्तो मान्छेले पढ्यो त्यस्तै पाइरहेको छ एक तरिकाले। अनि यो पढ्ने मान्छे चाहिँ कर्तव्यनिष्ठ यसलाई हुन सिकाउँछ कि। यदि भइदिएको भए अहिले हामीले यति दुःख पाउनु पर्थ्यो, बेरोजगारी हुन सक्थ्यो हाम्रो देशमा, हाम्रो देश अस्तव्यस्त हुन सक्थ्यो, सक्थेन। जुन कुरा चाहिँ हाम्रो 62 63 पछि देशमा यस्तो अवस्था आइदियो, त्यो अवस्था आउनुमा म संस्कृत शिक्षा पढाउनु पर्छ भनेर ए अरू विषयहरू हटाउँ भन्दिनँ, तर पनि यस्तो दर्शन पढाउनुहोस् जुन दर्शनले हामीलाई कर्तव्यनिष्ठ बनाउन सकोस् कि हाम्रो आफ्नो कर्तव्य जिम्मेवारीप्रति अब हेरै यो तेरो काम हो, काम गरेर नै के हुन्छ अगाडि बढ्न सकिन्छ। कर्मको फल नै हो हामीले पाउने। त्यही भएर सकेसम्म मतलब भनेको राम्रो कर्म गर, नराम्रो कर्म नगर। यस्ता यस्ता कुराहरू जुन श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, वास्तवमा लाग्छ अर्जुन हामी नै हो। हामीलाई त्यो ज्ञान जरुरी छ। त्यो ज्ञान चाहिँ श्रीमद् भगवद् गीतामा छ र समाजले चाहिँ यदि यो कुरा बुझ्यो भने अब उसको जीवन पनि धन्य हुन्छ, सँगै समाज, राष्ट्र, देश सबै राम्रो हुँदै जान्छ।
जस्तै यसलाई हजुरले के बुझ्नुहुन्छ, यो एउटा आर्ट नै हो कि एउटा मात्र एउटा किताब, अथरले लेखेको एउटा मात्र किताब मात्र हो, कसरी बुझ्नुहुन्छ?
अब कस्तो भइरहेको छ भने अब त्यही अहिलेको समयमा मान्छेहरूले चाहिँ ठ्याक्कै चिसो पानी हो भने हात हालेर चिसो भन्ने खोज्छ कि, तर मलाई के लाग्छ भने तपाईँले आफ्नो जीवनको 10 मिनट बसेर कम्प्युटरमा काम गर्नुभयो भने कति फुर्ती लगाउनुहुन्छ कि क्या मैले मेहनत गरेँ भन्नुहुन्छ। तर विचार गर्नुहोस्, कुनै महर्षिले, कुनै ऋषिहरूले आफ्नो हजारौँ वर्ष तपस्या गरेर बिताएको छ कि, बुझ्नु, हजारौँ वर्ष तपस्या गरेर बिताएको छ, त्यसैको फलस्वरूप हो हाम्रा ग्रन्थहरू, होइन? भनेपछि यत्तिकै नर्मल थिङ्क के गर्नुपर्छ भने कुतर्क गरिरहँदाखेरि मतलब हजुरको प्रश्न चाहिँ समाजको प्रश्न हो क्या। म समाजलाई के भन्न चाहन्छु भने यस्ता सामान्य कुराहरूमा हजुर नअल्झिनुहोस् कि, सर्वप्रथम हजुरले त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। अब हेर्नुहोस्, हजुरलाई जीवनमा दुःख हुन्छ कि हुँदैन? अभियसली हुन्छ, सफलता पनि मिल्छ।
हुन्छ।
अनि हामीहरू के गरिदिन्छौँ भने दुःख पर्दाखेरि आत्महत्या किन भइरहेको छ? त्यही त हो नि, जुनले आफूलाई बुझ्न नसकेर त आत्महत्या भइरहेको छ, सामान्य पीडा बुझ्न नसकेर त आत्महत्या भइरहेको छ। भनेपछि जसले त्यो गीताका ती पङ्क्तिहरू, ती श्लोकहरू पढ्यो अनि त्यसपछि उसले के बुझ्छ भने वास्तवमा सुख दुःख अनि त्यसपछि यी कामहरू सबै त म गर्ने भनेर एउटा वस्तु मात्रै त रहेछु, गराइरहेको छु, उसले पो रहेछ। न म सुख रहेछु, म त न दुःख रहेछु, न म छोरा रहेछु, न त म बाउ रहेछु, म त के रहेछु, एउटा शुद्ध आत्मा रहेछु। ममा त केही पनि त्यस्तो रहेनछ, म त दोषी नै होइनछ, होइन? छेडीको तपाईँ छोरा बनेर जन्मिनु भएको छ, अब कुनै समयमा तपाईँ छोरी बनेर जन्मिनु होला, तपाईँलाई त थाहै छैन नि त। अब म अहिले यस्तो भएर जन्मिएको छु, कुनै समयमा म अर्कै केही मान्छे भएर जन्मिउला, आज छोरो छु भोलि परिवर्तन हुँदै जाँदाखेरि जुन हामीले यो जन्म मात्रै नभएर अर्को जन्म हामीले बुझ्नै सकेका छैनौँ नि त। हो भनेपछि कसरी एउटा गीता चाहिँ एउटा सान्दर्भिक छ समाजमा भन्दाखेरि, जसरी हजुर यो जन्मको दुःख सुखमा अल्झिएर म यो ब्राह्मण हुँ, म क्षेत्रीय हुँ, म वैश्य हुँ, म यो हुँ भनेर अल्झिएर बसिरहनु भएको छ नि, त्यो कुरालाई चाहिँ स्वाट्टै एउटा तोडेर त यो होस् है भन्ने काम चाहिँ श्रीमद् भगवद् गीताले गर्छ भने।
त मान्छे मात्र होस् भन्छ, त मानव मात्र होस्, अरू जात सात चाहिँ होइन भन्छ।
हजुर, मानव होइन कि मानव भन्दा पनि यस्तो उच्च कोटीमा गनिन्छ कि हामीलाई, जस्तो कि मान्छे भन्ने बित्तिकै त फेरि के आयो भने त केही होस् भन्ने आयो नि त, त मान्छे भन्ने बित्तिकै त अरू होइन भन्ने आयो कि, अरू पनि हो कि तपाईँ त सबै हो। भन्नु खोजेको सबै कसरी होइन, हामी के बुझिरहेछौँ भने हाम्रो शरीर छ र हामी होइन भनेको छौँ। वास्तवमा शरीर मात्रै हामी होइन, हामी त त्यो ईश्वरको अंश हो, त्यो चेतनाको लेभल हो कि त्यो इनर्जी हो। हामी त वास्तवमा यो सबै शरीरहरू त नष्ट भइहाल्छ नि, तपाईँको जाने भनेको के हो, त्यो कर्म, त्यो इनर्जी हो नि त। भनेपछि हो त्यो इनर्जी नै त होस् कि, अरू कुराले छोड्दैन। भनेपछि त हामी तपाईँलाई बाहिर कोही हिँडिरहँदाखेरि अब कोही राम्रो स्त्री देख्दाखेरि के नराम्रो थिङ्क आयो त? आएन नि त। ऊ त छालाले पो फरक हो त, वास्तवमा ऊ र म त एउटै हो नि। भगवान् श्रीकृष्णले राधाजीलाई विवाह किन गर्नु भएन भन्ने विषयमा ठ्याक्कै यही आउँछ कि हामी प्रसङ्गमा जाँदैछौँ कि अब गीताको कतिको महत्त्व छ भनेर समाजमा बुझ्दैछौँ। जस्तो कि किन विवाह गर्नु भएन भन्ने विषय, हुन त विवाह गरेको कहीँ प्रसङ्ग भेटिन्छ, मान्छेहरूले अहिले राधा र कृष्णको जस्तो प्रेम सफल भएन यो भन्छन्, तर कहीँ कहीँ विवाहको प्रसङ्ग नि भेटिएको छ भन्ने सुनेको छु मैले यो खोज गर्दाखेरि। तर ठ्याक्कै एक ठाउँमा गएर कस्तो भइदिन्छ भने राधाजीलाई चाहिँ किन विवाह गर्नु भएन कृष्णले भन्नुपर्दा तपाईँ आफैसँग विवाह गर्न सक्नुहुन्छ? सक्नुहुन्न। भनेपछि स्वयं राधा नै कृष्ण हुनुहुन्थ्यो कि, अनि कसरी विवाह हुन्छ त्यो? हामीले पो फरक देख्यौँ र एउटा राधा केटी हो कृष्ण केटा हो भनेर, वास्तवमा राधा नै कृष्ण हो, कृष्ण नै राधा हो कि। अब त्यस्तै तरिकाले त्यो जुन श्रीमद् भगवत महापुराण, श्रीमद् भगवत गीता चाहिँ हाम्रो समाजमा यदि बुझ्ने हो भने दुःख सुखदेखि लिएर हामीले वास्तवमा हामीले गर्नुपर्ने कर्म के हो, हाम्रो गन्तव्य के हो, तपाईँ को हो, तपाईँ किन जन्मिनु भएको थियो, यस्ता सम्पूर्णको उत्तर पाइने भयो र त्यसलाई फलो गरिसकेपछि जीवन चाहिँ धन्य बनेको देख्दाखेरि मलाई लाग्छ यो एउटा यो के मिथक मात्रै नभएर, एउटा ग्रन्थ, एउटा लेखेको कुनै कथा प्रसङ्ग मात्रै नभएर वास्तवमै जीवन जिउने एउटा कला हो। त्यस कारणले चाहिँ यो एउटा आर्ट अफ लिभिङकै एउटा पार्ट हो।
जस्तै यो आध्यात्म भन्दा बित्तिकै, स्पिरिचुअल भन्दा बित्तिकै के आउँछ, यो भनेको वास्तवमा के हो?
आफ्नो खोज हो,
हजुर, फेरि यसलाई थोरै व्याख्या, आफ्नो खोज।
आफ्नो खोज, तपाईँको हो, त्यही नै अध्यात्म हो।
जस्तै यो मोडर्न साइन्स र आध्यात्मको बिचमा कुरा गर्दा नि, जस्तै हामीले पुराना जमानामा जस्तै हाम्रो ऋषि मुनिहरू वैज्ञानिकहरू थिए नै भनिन्छ होइन।
हजुर
जस्तै अहिलेको मोडर्न साइन्सलाई चाहिँ हजुरहरूले कसरी व्याख्या गर्नुहुन्छ, हजुरहरू कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको मोडर्न साइन्स?
जस्तो जहाँबाट विज्ञानको अन्त्य हुन्छ नि त्यहाँबाट बल्ल यता अध्यात्मको मतलब भन्न खोजेको हाम्रो दर्शनको खोज हुन्छ कि जहाँ गएर विज्ञान चुप लाग्छ नि अनि त्यहाँबाट हाम्रा दर्शनहरू बोल्न सुरु गर्छन् कि। विचार गर्नुहोस्, पृथ्वी यस्तो थियो भन्ने कुरा कतिपटक चेन्ज भएको छ, तर पृथ्वी पिण्ड हो भन्ने कुरा अहिले भनेको अहिलेसम्म चेन्ज भएको छैन कि यस्तो थियो भन्ने कुराहरू छ।
यस्तो थियो भन्ने चाहिँ मोडर्न साइन्सले भन्यो, हजुरहरूले चाहिँ पिण्ड थियो मात्र भन्नु।
हजुर, त्यो जुन कुरा चाहिँ कहिले अन्डा आकारको थियो, कहिले च्याप्टो थियो, कहिले यो थियो, कतिपटक चेन्ज भएको छ यसको एउटा रिसर्चहरू, तर त्यो हामीले भनेको कुराहरू चाहिँ अहिलेसम्म एउटै छ। जस्तै अब यतिवटा ग्रह थिए भन्ने कुराहरू अहिलेसम्म हाम्रो भइरहेको छ। मान्नुहोस् न, हजुरको समाजमा विज्ञान पढेको मान्छे को थियो होला? त्यति बेला हाम्रा बुबाहरूले ग्रह शान्ति गर्नुहुन्थ्यो कि। मान्नुहोस्, हाम्रो समाजमा कोही अहिले पनि विज्ञान पढाइ मात्रै भइरहेको छ नि त, त्यो व्यवहारमा भइरहेको छैन। देख्दाखेरि समग्रतालाई हेरेको छु म। त्यति बेला पनि हाम्रो घरमा नवग्रहको पूजा हुन्थ्यो। के नवग्रह कहाँबाट आयो त नि, होइन? अब जति बेला हजुरले अब हुन्छ नि सूर्य यस्तो थियो उस्तो थियो भन्ने थाहा नपाउँदाखेरि पनि सूर्यमा यस्तो तेज छ, यस्तो छ, यहाँको दूरी यति छ भन्ने कुराहरू हाम्रा पिता पुर्खाले त्यो दर्शनको माध्यमले सामान्य पढेर जानिसकेका थिए कि। भनेपछि त यसो बुझ्दाखेरि अहिलेको मैले के भन्छु भने विज्ञानको जहाँबाट अब अन्त्य हुन्छ नि त्यहाँबाट चाहिँ बल्ल हाम्रो खोज सुरु हुन्छ कि। त्यस कारणले म विरोधै चाहिँ गर्दिनँ, मेरो म विरोध मैले भने नि प्राय
कतिको स्वीकार्नुहुन्छ यसलाई चाहिँ? किनकि मोडर्न साइन्स त एकदम आवश्यक छ जस्तो छ नि।
छ, मैले त्यो भएर म विरोध चाहिँ गर्दिनँ। किन गर्दिनँ भने म ठ्याक्कै यहाँ गएर देखाउन सक्दिनँ नि त, तेरो विरोध गर्दिनँ।
हो,
तर
यसको के तपाईँले केही अल्टरनेटिभ दिनु पऱ्यो होइन?
विरोध गर्दिनँ भन्दैमा म स्वीकार सम्पूर्ण रूपमा पनि गर्दिनँ, किनभने कसलाई हजुरले मोडर्न साइन्स मान्दै हुनुहुन्छ? नासालाई। नासाले अब गरिने जति छन् त्यहाँ संस्कृति प्रयोग भएको वेदलाई नै रिसर्च गरेको कुराहरू हामीले भेट्न सकिन्छ। कस्तो हुन्छ भने हामी गरिब देशका नागरिक भएको कारणले जे पनि स्वीकार दिनुपर्छ कि चाइनाले हरेक कुरा नस्वीकार देला, जापानले हरेक कुरा नस्वीकार देला, होइन? अब त्यो धेरै देशहरू छन् जहाँ चाहिँ आफ्नै सिद्धान्त लागू गरेर मजाले बसिरहेका छन्, तर हामी आफ्नै सिद्धान्त हुँदा पनि अरूको सिद्धान्तमा आधारित भएर बाँचिरहेका छौँ, किनकि हामीहरू त्यो खोज पनि गर्दैनौँ र हामी अब यत्तिकै भनिदिन्छु हामी गरिब देशका निरीह जनताहरू हौँ कि हामीलाई कि हाम्रो वास्तवमा सबै छ, सबै भए पनि हामी नाङ्गा छौँ कि। त्यस कारणले गर्दाखेरि अब हामीले स्वीकार गर्दिनँ भन्दा भन्दै पनि स्वीकार गर्नुपर्छ, तर वास्तवमै खोज गर्दै गयो भने हामीलाई अपुग हुने कुराहरू केही पनि छैन हाम्रो दर्शन।
जबकि यस विषयमा त प्रधानमन्त्री केपी ओलीले नै बोल्नु भएको छ, एउटा ग्राभिटीको विषयमा चाहिँ गुरु भास्कर आचार्यले यो पत्ता लगाएका हुन् भन्ने कुरा नै उहाँले गर्नुभएको थियो एकताल होइन, हाम्रो ऋषिमुनिहरूले पत्ता लगाएका हुन्।
हजुर, एकताका एकताका त्यो इन्डियाको एकजनासँग पोडकास्ट के अरे यस्तै पोडकास्टको विषयमा उहाँले भन्नुभएको थियो, त्यति बेला पनि धेरै कुरा भन्नुभएको थियो र उहाँले यस्ता यस्ता कुराहरू भनिरहनुहुन्छ। अब कतिपय कुराहरू अब कस्तो लाग्छ भने अब उहाँले कुरा गरिरहँदा पनि एउटा सामान्य अगाडि कुरा जोड्न चाहेँ। अहिले चाहिँ हजुरले गिनिज बुकमा नाम लेखाउनुहुन्छ अथवा वर्ल्ड रेकर्डहरू राख्नुहुन्छ होइन, अब के के कुराहरू गर्दै जानुहुन्छ, तर त्यति बेला केही पनि थिएन कि होइन। जस्तो कि अब धेरै कुराहरू छन् जुन चाहिँ पहिले ऋषिहरूले पत्ता लगाइसकेका कुराहरू छन्, तर पनि हामीले चाहिँ त्यो रेकर्ड राख्ने एउटा कुराहरू भएन। अनि भने नि हामीहरू यस्तो ठाउँमा भइदियौँ कि जुन ठाउँमा रेकर्डको केही कुरै छैन कि खोज छ। अनि अब हामीमा के छैन, उनीहरूमा के छैन, ऋषिहरूसँग घमण्ड नै छैन कि, किनकि यो ईश्वरले दिएको चेतना हो,
त्यो बेलाको प्रचारको जमाना पनि थिएन है।
थिएन। अनि प्रचारको यो त प्रचारको जमाना त भएन नै, तर कस्तो भने हामीलाई उनीहरूलाई आफ्नो नामको मतलबै छैन कि उनीहरूले आफ्नो ज्ञान दिनुभयो र जानुभयो, उहाँहरूले आफ्नो नाम राख्नु पनि छैन, उहाँहरूले बस यति बुझ्नु भएको छ ईश्वरको सृष्टि हो, हामीलाई ईश्वरले दिएको ज्ञान हो, हामीले यहीँ छोडेर गयौँ भन्नुभएको छ, उहाँहरूलाई केही मतलबै छैन यो विषयमा। तर अब अहिलेको मान्छेहरू मान्नुहोस् न, घरमा एउटा सानो काम गरे पनि फेसबुकमा हाल्दै पोस्ट गर्नुहुन्छ, अब सानो एउटा केही नयाँ काम सुरु गर्ने पनि पोस्ट गर्नुहुन्छ। अब यो जमानाको तुलना हामीले त्यो जमानामा गर्नै सकिएन। अब अनि हामीहरू जति खोज गरौँ त्यसको रेकर्ड पनि हामीसँग छैन, रेकर्ड भए पनि अब कसलाई स्वीकार्ने, त्यो स्वीकार गर्ने त्यो पनि छैन, क्या माध्यमै छैन हामीसँग।
जस्तै वास्तवमा मान्छेलाई ट्याक्कै आध्यात्मिक सोच चाहिँ कसरी आउँछ? यो जन्मजात नै आउने हो कि मान्छेलाई पछि गएर नै आउँछ, के छ यो?
अब यसमा ठ्याक्कै मैले भन्नुपर्दा जस्तो दुई तिनवटा कुराहरू म एउटा अनुसन्धान गरेको थिएँ। जस्तो एउटा मेन कुरा चाहिँ विदेशीहरूले पनि वेद पढेर, वेद पढ्दाखेरि उनीहरूलाई के भयो भने जति हामीले चाहिँ त्यो वेदको एउटा आनन्द लिन सक्यौँ, त्यो त्यतिसम्म जुन लेभलमा हामी पुग्न सक्यौँ, विदेशीहरूले हामी चाहिँ सकेनौँ भने गरे कि। रिसर्च के थियो भने हाम्रो रगतमा हाम्रा बुबा पिता पुर्खाले जुन पढेको तरङ्ग छ नि हाम्रो रगतमा छ कि। अब त्यो रगतको कारणले गर्दा पनि हामीमा केही पर्सेन्ट अब हुन्छ नि केही त्यो अध्यात्म धेरै छ कि अब अथवा त्यो चिन्तन धेरै छ कि भन्ने कुराहरू छ आफ्नो ठाउँमा भयो। तर अर्को कुरा चाहिँ जस्तो अहिलेको समाजमा हेरौँ, दुःख पाएपछि मान्छेहरूले अध्यात्मलाई रोजिरहेको छ होइन, अनि त्यसपछि अध्यात्मलाई रोजिरहेको छ, अनि शरीरले काम गर्न अलिकति असजिलो हुँदै गएपछि अध्यात्मलाई रोजिरहेको छ, अनि त्यसपछि सँगै अब एउटा चिन्तकहरू विचारकहरू जो चाहिँ के हो भन्ने विषयमा तिनीहरूले पनि गरिरहेका छौँ।
हो, लास्टमा चाहिँ भगवान् सम्झिन्छ छोडेको।
अब दुइटैमा त म परिनँ नि त, त्यही भएर म तेस्रो पनि राखेको। जस्तै अब हामीहरू त जिन्दगीबाट अब केही हार खाएर भएको पनि भएन, अनि त्यसपछि हामीहरू चाहिँ अब जस्ट पढ्दै गइयो पढ्दै गइयो, पढ्दै जाँदाखेरि त्यसरी पनि तिन तरिकाले हुनसक्छ, तर जेनेटिक रूपमा पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ भन्छु।
युवा युवा पुस्तामै हुनुहुन्छ होइन,
अब किनकि अब हाम्रो त्यो एउटा परम्परा अब मतलब सुन्दा अलिकति के बोलिरहेको छ जस्तो हुनसक्छ, तर हजुरहरूले नमान्न नि सक्नुहुन्छ।
घरको।
तर मैले चाहिँ त्यो मान्छु कि हजुरको बुबाले असल कर्म गरिरहनु भएको छ भने सकेसम्म छोरामा पनि त्यस्तो नराम्रो गुण ननिक्लिएला भन्न मान्छु, तर निक्लिन पनि सक्छ, त्यो म ठेक्का लिन सक्दिनँ। तर पनि अब जेनेटिक गुणबाट पनि हुनसक्छ एउटा, अथवा दुःख पीडाहरू परेर पनि हुनसक्छ। कस्तो हुन्छ भने यत्तिकै हामीले विचार गरौँ, तपाईँ खुसी हुनुहुन्छ, रमाइरहनु भएको छ भने नर्मल कुरा, अब हामीले ईश्वरलाई छोडौँ, सबैलाई छोडौँ, हजुर घरको आमालाई सम्झिनुहुन्छ, साँझ यसो सम्झिनु होला, तर मानव दुःख परिरह्यो भने तपाईँले धेरै मात्रामा सम्झिनुहुन्छ कि।
हो
जस्तै द्रौपदीजीलाई पनि यही प्रश्न आएको थियो, कृष्णले सोध्नु भएको थियो त्यति बेला के माग्छौ भनेर सोद्धाखेरि द्रौपदीजीलाई नै हो, अनि के माग्छौ भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो मलाई अझै धेरै दुःख दिनुहोस् भन्नुभएको थियो क्या उहाँले। किनभने सुखमा त म हजुरलाई सम्झिनै सक्दिनँ कि, मलाई अझै धेरै दुःख दिनुहोस् जसले गर्दा म हजुरलाई धेरै सम्झिन सकौँ।
हो।
नर्मल विचार गर्दा हाम्रो जीवनमा पनि त्यस्तै, हामी ईश्वरलाई धेरै दुःख पर्दा, भगवान्लाई धेरै दुःख पर्दा मन्दिर धाउने गर्छौँ, सफल भयो भने बरु त्यो बाटोमा हिँड्दा टिटिट पार्छौँ, मन्दिरभित्र पस्ने हाम्रो चलन हुँदैन। अब त्यही हो मेन चाहिँ यी तिन कुराले चाहिँ मान्छेमा यस्तो आध्यात्मिक सोच आउन सक्छ कि जस्तो लाग्छ मलाई।
जस्तै भगवानमा विश्वास गर्ने मान्छेमा र विश्वास नगर्ने मान्छेको जीवनमा चाहिँ कस्तो खालको भिन्नताहरू हुन्छ?
जस्तो कि सबभन्दा ठुलो कुरा विश्वास हो एउटा। अब विश्वासले नै धेरै कुरा भएको छ जस्तो मलाई लाग्छ। अनि तपाईँभन्दा माथि हेर्नुहोस् न कस्तो हुन्छ भने त्यही काम गर्दा गर्दै तपाईँ एकदमै कन्फिडेन्टका साथ गर्नुभयो भने त्यो सफल हुन सक्ने सम्भावना धेरै हुन्छ कि। तपाईँ काम गर्दै हुनुहुन्छ भने कमसेकम मभन्दा माथि पनि कोही छ, मलाई उहाँको शक्ति छ भनेर बुझिदिनु भयो भने त तपाईँलाई हेल्प हुन्छ नि त। कि त्यही काम गर्ने हो, तपाईँले त्यस्तै गरी गर्ने हो, भगवान् हुनुहुन्छ मलाई हेल्प गर्नुहुन्छ भनेर श्रद्धा भक्तिका साथ गर्नुभयो भने त केही पर्सेन्ट तपाईँलाई त त्यो इनर्जी मिल्न सक्छ नि त। अब त्यही भएर त्यो अब भगवान्प्रति विश्वासै नगर्ने मान्छेलाई असफल हुन्छन् भनेर चाहिँ त्यो म भन्न सक्दिनँ। तर पनि म एक तरिकाले त्यो ईश्वरलाई चिन्तन गर्ने भएको कारणले गर्दा, ईश्वरप्रति प्रेम भाव गर्ने भएको कारणले गर्दा जिन्दगीमा हार्नु पर्दैन कि,
भगवान्लाई सम्झ्यो भने चाहिँ हार्नु पर्यो।
हार्नु पर्दैन। ठ्याक्क मेरो जिन्दगीमा म दोस्रो पटक यो घटना भन्दैछु यहाँ, एकजना कुनै भक्तलाई सेयर गरेको थिएँ, आज भन्दैछु। जस्तो कि एकताका चाहिँ म एकदमै ब्लाइन्डली गीतामा बगेको थिएँ कि, त्यही भएर आज पनि म गीता के हो भन्दाखेरि भन्नै सक्दिनँ के हो कि। एकपटक पढ्नुहोस् अर्कै हुन्छ, दोस्रो पटक पढ्नुहोस् झन् मजा आउँछ, तेस्रो त्यो जति पढ्यो त्यति नयाँ नयाँ आइरहेको छ, त्यो भन्नै सकिनँ कि यो भनेर, किनकि मैले अनुभव गरेको कुरा चाहिँ हजुरले नगर्न पनि सक्दिनुहुन्छ कि, अनि मैले भनेको कुरा अरू भक्तहरूलाई अनुभव नहुन पनि सक्छ। अनि त्यही भएर समग्रमा सामान्य तरिकाले त मिल्छ, तर एकपटकको मेरो अनुभव के थियो भने म काउसती जानुपर्ने थियो, त्यति बेला चाहिँ म प्रायः सबै पुस्तकहरू छोडेर गीतामा नै एकदमै धेरै रमाएको थिएँ, विशेष गरी कृष्णको भक्तिमा रमाएको थिएँ। अनि त्यति बेला के भयो भने अब एउटा अनुभव हो त्यो, अब कति नमिल्न पनि सक्छ, कति नहुन पनि सक्छ, अब पत्यार नलाग्न पनि सक्छ, तर सुन्नु अब मैले भन्छु मेरो अनुभव। त्यहाँ के भयो भने म पुल्चोक गएको थिएँ, पुल्चोकसम्म चाहिँ मैले देवटबाट गाडी पाएँ, तर त्यस दिन नेपाल बन्द रहेछ सडनली।
ए तपाईँले चाहिँ गाडी पाउनु
पुलचोकबाट चाहिँ म नारायणघाट, सरी देवघाटबाट नारायणघाटको लागि चाहिँ पाइयो, अटो पाइयो।
देव ए
अब मतलब बसलाई कुरिनँ, म अटोमा हिँडेँ। अब त्यहाँबाट मलाई काउसती जानुपर्ने थियो। अनि के भयो भने अब त्यहाँ जाने बित्तिकै अब त्यति बेला अब नेपाल बन्द भन्ने कुरा भयो, कुनै गाडी चलेकै छैनन्। अब के गर्ने भनेर बसिरहेको थिएँ म। त्यस दिन त्यहाँ पुग्नै पर्ने थियो कि कुनै एउटा यस्तो जिम्मेवारी काम थियो, त्यस दिन मलाई पुग्नै पर्ने थियो त्यहाँ। अनि एउटा मेजिक मात्रै थियो, अरू प्राइभेट गाडी त्यो मेजिकहरू चलाउन पाइहाल्छ नि। अनि त्यसपछि अब रिजर्भ गरेर जाने भन्ने कुरा भएको थियो। त्यो त्यहाँ के भयो भने सुरुमा चाहिँ त्यही मान्छेले लाँदिनँ म, अब मिलेन, अब हजुरलाई मात्र किन लाने भन्ने कुरा गर्यो। अनि म दङ्ग परेँ, अरे यस्तो काम थियो, हिजो नि थाहा पाइएन, अब आज थाहा पाइयो। अनि अलमल परेर बसिरहेको थिएँ। अनि मैले यसो मनमा के विचार गरेँ भने होइन कृष्ण, मैले हजुरको नाम लिनै पर्ने हो र, यदि सामान्य कुरामा नि म हजुरको नाम लिन लागेँ भने मैले जीवन त कसरी चलाउने होला भनेर सोचेँ। ल अब म हजुरको नाम लिएको छु, विकल्प बताइदिनुहोस् न त के छ र भने मैले। त्यो यस्तो भएको थियो कि म साथी बराबर हेर्थेँ कि कृष्णलाई, एकदम नजिकले, एकदमै त्यो हुन्छ नि अब कतिले म स्वर्ग पुगेर आएँ, कृष्णलोक गएर आएँ भन्छन्, त्यस्तो मिथक कुराहरू त म गर्दिनँ। तर पनि मलाई के हुन्थ्यो भने एउटा यस्तो मजाको अनुभव हुन्थ्यो। अनि त्यसपछि त्यही मेजिक एकछिनमा आएर जानुहुन्छ भनेर सोध्नु भयो क्या मलाई। अनि मलाई एक्लै चढाएर उहाँले काउसती पुर्याउनु भयो कि। अब यो
यसलाई कसरी बुझ्नु?
कसरी बुझ्ने,
कोइन्सिडेन्स मात्र भयो कि यो साँच्चीकै?
कसरी बुझ्ने? त्यति बेला त्यही मान्छेले किन पहिल्यैमा मलाई लगेन त नि वास्तवमा? फेरि जुन कुरा मैले त्यो मनमा आइसकेपछि मैले एक तरिकाले उनलाई सम्झेपछि किन भयो त नि त्यो मेरो जीवनमा? त्यो अचम्म कुरा हो। अब कतिपय कुराहरू यस्तो हुन सक्छन् जस्तो लाग्छ मलाई, किनभने गीतामै कृष्णजीले भन्नुहुन्छ कि जो मेरो शरणमा पर्छ ऊ भक्तको मै रक्षा गर्छु भन्नुभएको। त्यही भएर लाग्छ यो गीताप्रति जो श्रद्धावान हुन्छ उसको जीवन साँच्चीकै त्यो सोचे भन्दा बेग्लै बनिदिन्छ कि।
जस्तै हामीले साथीहरूसँग सामान्य गफ गाफ गर्दाखेरि त भगवान्लाई मान्छस् भन्दाखेरि तैँले भगवान्लाई देखाएको छ र किन मान्ने भगवान्लाई भन्छ। वास्तवमा मान्छे भगवान् भक्त हुनैपर्छ।
अब के यसमा के हुन्छ भने नलेजको कमी छ क्या हामीमा मेन भनेकै। म चाहिँ मन्दिरमा थुप्रै सामान लगाएर चढाउँदैमा होइन, ए नाना भाती यस्ता कुराहरू गर्दैमा भगवान्प्रति श्रद्धा हुन्छ भन्दिनँ कि। फर्स्ट अफ अल म पढेको मान्छे भएर बिन्ती छ, तपाईँले जे गर्दै हुनुहुन्छ त्यसको बारेमा पहिला पढ्नुहोस् कि। ठिक छ, तपाईँको बुवा आमाले नपढिकन गर्नुभयो कि, तर तपाईँले पढ्नुहोस्, बुझ्नुहोस्, किनकि तपाईँ पढेका मान्छेभित्र पर्नुहुन्छ अहिलेको जमाना सिचुएसनमा हेर्दा। किनभने तपाईँले अब श्रावण आउँदैछ, श्रावणमा तपाईँले किन शिवलिङ्गमा गएर जल चढाउने भन्ने विषयमा तपाईँ यति धेरै पढेको मान्छेले उत्तर दिन सक्नु भएन भने तपाईँका अनपढ बुबा आमाले त के उत्तर दिनुहुन्छ र?
त्यसको भ्यालु थाहा हुनु।
त्यही भएर उहाँहरूप्रति प्रश्नै नगर्नुहोस्, किनकि उहाँहरू एउटा जीवन जिउने बाटोमा जिउँदै गर्दाखेरि हजुरबुवाले भनेको नियम पालना गर्नुभएको छ। तर हजुर त अब बुझ्ने हुनुभएको छ नि त, पढ्ने हुनुभएको छ नि त, खोज्नुहोस् न, गुरुहरूलाई गएर बुझ्नुहोस् न, अनि उत्तर पाउनुहुन्छ। मेन हामी साथीलाई ऊ पनि भगवान मान्छ, ऊ पनि भगवान मान्छ, तर दुइटैमा फरक के छ भने उसले प्रश्न गरेको छ, प्रश्न कसलाई गरेको छ भने अलिकति भगवान धेरै मान्ने साथीलाई प्रश्न गर्यो होला अथवा जिस्क्याउने क्रममा केही प्रश्न गर्यो होला, तर त्यो दुवै कुराहरू त्यहाँ सोध्नु बेकारै छ कि, किनभने दुइटैसँग प्रश्न छ, उत्तर छैन कि त्यहाँ। मैले भन्छु त्यो चाहिँ गुरुलाई गएर सोध्न सकियो कहीँ। अब मैले के भन्छु भने एउटा जीवन जिउने बाटोभित्र पनि एउटा भक्ति हो कि। वर्ल्डमा दुईवटा पावर छ, एउटा नेगेटिभ पावर, एउटा पोजिटिभ पावर। यो मेरो एउटा मैले एउटा अनुमान गरेको कुराभित्र पर्छ यो चाहिँ। पोजिटिभ र नेगेटिभ दुईवटा पावर छ। त्यही कोठाभित्र तपाईँ हिजो रुँदै सुत्नु भएको थियो, आज त्यही कोठाभित्र त्यही समयमा त्यही सिचुएसनमा तपाईँ हाँस्दै सुत्नु भएको छ। अनि त्यसलाई तपाईँले के भन्नुहुन्छ त नि? त्यो पावर हो। हिजो तपाईँ नेगेटिभ पावरमा बाँच्नु भएको थियो, आज पोजिटिभ पावरमा बाँच्दै हुनुहुन्छ, त्यही भएर तपाईँले छुट्टै संसार अनुभव गर्नुहुन्छ कि। अब यो भन्छु कि जस्तो हजुरले भगवान मान्नु भनेको पोजिटिभ वेमा जानु हो। यहाँ बाहिर जानुहोस्, बाहिर गइसकेपछि हजुरले हेर्नुहोस्, हजुरलाई प्रेम गर्ने दसौँ मान्छेहरूबाट एकजना ओहो प्रदीपजी भनेर आउला, तर अरू 9जना किन आएन? किनकि 9जना भित्र तपाईँप्रति जुन प्रेम भाव थियो नि त्यो आएन कि। हो, त्यस्तै इनर्जी भनेको हरेकसँग प्राय नेगेटिभ इनर्जी हुन्छ कि। नेगेटिभ इनर्जी कसरी हुन्छ भन्दाखेरि काम त्यस्तो भइरहेको हुन्छ कि, नेगेटिभ कामहरू भइरहेको हुन्छ कि हामीसँग प्राय अब समाजमा त्यस्तै भइरहेको हुन्छ, यताउति हाम्रो समाजमा गर्ने क्रियाकलापहरू त्यस्तो भइरहेको हुन्छ, तर सबै नेगेटिभ हुन्छ भन्दिनँ, तर पोजिटिभ वेमा जानको लागि एउटा बाटो के छ भने जस्तै कतिले प्रकृतिलाई रोज्छन्, नदीलाई रोज्छन्, अब त्यसो अब जङ्गलहरूलाई रोज्छन्, अब चौपारीहरूलाई रोज्छन्, अनि एकान्त ठाउँलाई रोज्छन्, त्यो पोजिटिभ वेलाई रोजिरहेछन् कि। अनि कतिले मन्दिरलाई रोज्छन्। त्यो भगवान्लाई रोज्नु भनेको यति मात्रै हो, पोजिटिभ वेमा जानु हो। अब योभन्दा अगाडि म भगवान् मान्छु, म शिवलाई मान्छु, म हनुमानलाई मान्छु भन्नु चाहिँ अब त्यो आफ्नो उसको एउटा व्यक्तिगत धारणा भयो। तर म चाहिँ के भन्छु भने उसले उसको पोजिटिभ वेमा जानु चाहिँ के हो, भगवान् मान्नु हो। त्यो पोजिटिभले गर्दा उसलाई अरूप्रति प्रेम। अब हेर्नु न, यत्तिकै भगवान् मान्छेहरूले मान्ने मान्छेहरूले मच्छर पनि नमारेको भेटिन्छ। अनि के हुन्छ र, प्याट्टा हानिदिएर मार्दैमा के जान्छ र? केही पनि जान्दैन नि त्यहाँ त हेर्दाखेरि त। तर पनि किन मारेन भने ओहो उसलाई पनि त त्यो मच्छरसम्मलाई उसले प्रेम गरेको हुन्छ भनेपछि यो पोजिटिभ वे नभए के हो त नि एक तरिकाले सोच्दाखेरि। अब त्यो हामीसँग त्यो पोजिटिभ नलेज हुँदैन, अनि हुँदा हुँदै पनि हाम्रो नेगेटिभले ढाकिदिन्छ कि पोजिटिभलाई। अनि के हुन्छ, ए के हुन्छ र, आज गल्ती गरेर के भइरहेको छ, ए त्यसलाई बढी बोलेर के भएको छ र, उसलाई गाली गरेर के भएको छ र भन्छ कि। तर पोजिटिभ वेमा गएकोले भगवान्लाई मान्नेहरूले अब झुक्किएर खुट्टा छोयो भने पनि ओ राम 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 भनेर हुन्छ कि। उसलाई के भयो भने एउटा भगवान्को अंशलाई मैले कुचेँ नि त भन्ने उसले अनुभव भइरहेको छ कि। भनेपछि एक तरिकाले बुझ्नुपर्छ पोजिटिभ वेमा जानु नै अहिलेका युवा पुस्तालाई भनेको छु मैले। अब यो अरूहरूले सुन्नुभयो भने के भन्नुहुन्छ भने कस्तो सामान्य कुरा गरेको होला होइन कस्तो, तर पनि युवाहरूलाई के भन्छु भने म पोजिटिभ चिन्तन गर्नु नै भगवान्लाई मान्नु हो। अब तपाईँले भगवान्लाई एकदम अन्धविश्वासी भएर मान्नुहोस् आफ्नो ठाउँमा छ, अब नमान्नुहोस् त आफ्नो ठाउँमा छ, तर पनि भगवान्लाई मान्नै पर्छ भन्ने एउटा कारण के छ भने तपाईँलाई पोजिटिभ हुन जरुरी छ।
सकारात्मक सोच।
पोजिटिभले गर्दाखेरि तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्छ।
जस्तै मन्दिर गएर आएको दिनमा नि हामीले नि अनुभव गर्छौँ नि सामान्यतः, अलिकति सकारात्मक भइन्छ नि त हामी होइन?
हो त्यो हो भइन्छ नि, हो त्यो होइन।
हो, त्यो हिसाबले चाहिँ हामीले मान्नु।
मैले यो चाहिँ अब अरू अन्त कतै लेखेको छ होला के छ होला म बुझिनँ, तर सोचिरहँदाखेरि जस्तो अलिकति पढेका मान्छेहरू अहिलेका जेनेरेसनलाई सम्झाउनु पर्दा मन्दिर जाऊ भनेर भने के मन्दिर जाने किन जाने, अब यानि एनिवे हिन्दू मात्रै नभएर अरूलाई पनि म के भन्छु भने पोजिटिभ वेको बाटो हो कि तपाईँ जीवन जन्मिनु भएको नेगेटिभ गर्न हो कि पोजिटिभ गर्न हो? पोजिटिभ गर्न हो भने जानुहोस् कि तपाईँ सक्यो अरू कुनै।
हामी मोडर्नाइजेसनको नाममा चाहिँ एकदम धर्म संस्कृतिलाई भुलिरहेको छौँ होइन, भगवान्लाई फालियो भने चाहिँ हामी एकदम मोडर्न भयो भन्ने सोच छ। अनि
सोध्छ, तर त्यो चाहिँ सरासर गलतै हो। अझै कस्तो हुन्छ भने यो ठाउँमा आइसकेर मैले उता डिजे बोकेर आएर यहाँ नाचेँ भने के हुन्छ? ए ठाउँ कस्तो हेर्नु पऱ्यो क्या सुरुमा। यो ठाउँ देवभूमि हो, यो ठाउँ ऋषिमुनि हो, ऋषिमुनिको भूमि हो, यो ठाउँ वेद व्यासको जन्म भएको भूमि हो, गौतम बुद्धको जन्म भएको भूमि हो। त्यही भएर यो ठाउँमा पोजिटिभ इनर्जी छ। त्यो भगवान्लाई यो ठाउँमा भइसकेपछि मान्नै पर्छ म चाहिँ यो भन्छु, किनकि यो ठाउँको महत्त्व नै यस्तै छ। त्यस कारणले भगवान्लाई मान्नुहोस्, बुझेर मान्नुहोस्, नबुझेर मान्नुहोस्, आजैबाट मान्न सुरु गर्नुहोस्। जुन दिन हजुरको एउटा यो घैँटोमा घाम लाग्छ त्यस दिन हजुर भगवान्लाई एकदमै आफ्नो नजिकको साथी बनाएर मान्नुहुन्छ अथवा खोज गर्दै जाँदाखेरि मान्नुहुन्छ, केही न केही हजुरले उत्तर जीवनमा पाउनुहुन्छ र सकारात्मक हजुरको जीवन परिवर्तन पनि हुन्छ कि जब हजुरले भगवान्लाई मान्न सुरु गर्नुहुन्छ।
जस्तै संस्कृतिमा मान्छेको परिचय चाहिँ के हो वास्तवमा? संस्कृतिले मान्छेलाई कसरी परिचय गराउँछ?
जस्तै संस्कृतिले चाहिँ हामीलाई एक तरिकाले सोच्ने हो भने त संस्कृतिले हामीलाई चाहिँ आफ्नो पहिचान एकदम हरेक कुराले दिइरहेको हुन्छ। जस्तै कि अब एनिवे धेरै संस्कृतिहरू हामीले मान्ने गरेका छौँ, त्यसमा चाहिँ जस्तो त यो होस् है, त आत्मा होस् है, त ईश्वर होस् है, त त्यो ईश्वरको अंश होस् है भनेर हामीलाई चाहिँ हाम्रा कामहरूबाट बेला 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 बेलामा झकझकाइरहेको छ कि। तर हामीले चाहिँ त्यसलाई रमाइलो रूपमा लिएका छौँ अथवा आफ्नो एनिवे धेरै पाटोहरूमा लिएका छौँ। तर सरसर बुझ्नुपर्दा संस्कृतिले चाहिँ हामीले आफ्नो वास्तविक बोध गराउन खोजिरहेको छ।
जस्तै हामीले सामान्यतः यो मान्छेमा भगवान्प्रतिको भरोसा नि किन घट्दै गएको छ भने सांस्कृतिक पाठ पूजामा हेर्छौँ हामी आफ्नो अनुकूल गरिरहेको हुन्छौँ कि काहीँ टाइम भएन भने त्यसलाई छुट्याइने विधिहरूलाई छुट्याइदिने गर्छौँ होइन। अब त्यही दक्षिणाहरू पनि कुनै ठाउँमा 20 राख्छौँ, कुनै ठाउँमा 60 50 राख्छौँ। अब यसको अर्थ के हो मान्छेले बुझिरहेको हुन्नन् होइन। यो प्रति नै अलिकति विश्वास घट्दै गएको हो कि जस्तो लाग्छ, यसलाई कसरी लिनुहुन्छ?
अब वास्तवमै भन्ने हो भने अब मैले भिडियो गराइरहँदा के भन्छु भने नेपालमा हुने मान्छेहरूका लागि फरक तरिकाको विश्लेषण हुन्छ भने विदेशमा पूजापाठ गर्नेहरूका लागि फरक तरिकाले हुन्छ। जस्तो कि हजुरले ठाउँ विशेष अनुसार कसरी हुन्छ त्यसलाई पालना गर्नुहोस्। यहाँ बस्नुभएको छ भने देवघाट जान हजुरलाई मिल्छ नि त सोमबारमा, जस्तो सुकै भए पनि। तर विदेशमा हुनुहुन्छ भने त देवघाट आउन मिलेन हो। तर सोमबारको दिन के के कुरा गर्न सकिन्छ हो, ती कुराहरू चाहिँ हामीले विदेशमा हुने र नेपालमा हुनेलाई फरक तरिकाले भन्छौँ। अब व्यक्तिगत तरिकाले गर्दाखेरि चाहिँ एउटा नियम चाहिँ पालना हुँदैन, तर काम चाहिँ सकिन्छ कि। हेर्नुहोस् है, त्यो जति आउनुपर्ने आनन्द चाहिँ आउँदैन, तर काम सकिन्छ। त्यस कारणले गर्दा सकेसम्म म के भन्छु भने समय छुट्याउनुहोस्, उसले भनेकै विधि अनुसार पालना गर्ने प्रयास गर्नुहोस्, नत्र भने जति सोच्नु भएको थियो त्यति नहुन सक्छ। जस्तै दुईवटा काम हुन्छ कि हाम्रो शास्त्रहरूमा चाहिँ, निष्काम र सकाम है। जस्तो निष्काम कर्म गर्नुहुन्छ भने हजुरले जति बेला जसरी जे गर्दा पनि हुन्छ कि निष्काम काम चाहिँ है, निष्काम कर्म चाहिँ भन्न खोजेको प्रायः हजुरले बुझ्नु भएको छ कि छैन, समाजमा चाहिँ छोरा पाउनको लागि यज्ञ गरेको भेटिन्छ होइन, अथवा विदेश जानको लागि पनि व्रत गरेको भेटिन्छ, अथवा केही आफ्नो पाउनको लागि पनि व्रत गरेको भेटिन्छ। अहिलेबाट यो पोडकास्टबाट हामीले एउटा कुरा के बुझ्नुपर्छ भने एकदमै ध्यान दिनुपर्ने कुरा, यदि सकाम भनेको कामनाले सहित गर्दै हुनुहुन्छ कि केही इच्छा राखेर गर्दै हुनुहुन्छ भने एकदम धेरै जिम्मेवारी हुन्छ हजुरलाई। कुनै पनि कुरा भुल्नुभयो भने भोलिको दिनमा त्यो मिस्टेक हुन्छ अनि तपाईँको कामना पुरा हुँदैन। अहिले मेन पुरा नहुनुको, अब मान्छेको मनोकामना पूर्ण नहुनुको कारणै यही हो कि सकाम गरिरहेका हुन्छन् अनि आफ्नो मनमर्जीले गर्छन् कि सकाम भनेको जसरी भनेको छ त्यस्तै गरी गर्नुपर्छ। दिनभरि पानी नखा भने नखानै पर्यो, सक्यो। तर यदि हजुरले निष्काम गर्नुभएको छ भने पानी खानुहोस्, हजुरले त के, हजुरले कुनै कामना नै छैन, हजुरले त भक्ति गर्नुभएको हो नि त, हजुरले उसको एउटा कर्म निभाउनु भएको हो, तर आफ्नो यथाशक्ति गर्नुहोस्। तर यदि कामनाले सहित कुनै पनि काम्य कर्म गर्नुभएको छ भने बिन्ती छ, एउटा पनि केही पनि नछोड्नुहोस्। हजुरले छोड्नुभयो भने भोलिको दिनमा झन् नराम्रो परिणाम आउन सक्छ। त्यही भएर सकेसम्म गीतामा नै भनेको सकेसम्म गर्नुहुन्छ भने निष्काम कर्म गर्नुहोस् कि।
जस्तै यो छोट्याउने विधिहरू चाहिँ ठिक होइन सांस्कृतिक रूपमा।
होइन होइन नै, त्यो कस्तो हुन्छ भने देशकाल परिस्थिति अनुसार चाहिँ आफूले अनुकूल अब बनाउनु त्यो आफ्नो ठाउँको एउटा जिम्मेवारी अब हट्नुभयो। तर यस्तै छुट्याउँदै छुट्याउँदै जाने भने त भोलिको दिनमा त हाम्रो पुस्ता अर्को पिँढीहरूलाई त त्यो केही पनि नबुझ्ने अवस्था हुन्छ नि त। तर धेरै कुरा परिमार्जित गर्न सकिन्छ, तर परिमार्जितको नाममा एकदम विकृति ल्याउनु चाहिँ सरासर गलत हो भन्छु म चाहिँ। तर सकेसम्म अब आफ्नो अनुकूल बनाउनु भन्दा पनि शास्त्रले यो नभए कसरी अर्को पड्को तेलको धुप भनिन्छ नि त, यो नभए के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ गर्न अब सकियो हामीले। तर पनि आफ्नो अनुकूलै बनाएर सम्पूर्ण कुरालाई परिवर्तन गरियो भने भोलिको दिनमा केही फलै पाइँदैन, त्यो सरासर गलत पनि हो।
जस्तै हामीले यो पछिल्लो पुस्ताकै कुरा गरौँ भने पछिल्लो पुस्तामा जुन भगवान्प्रति अलिकति विश्वास घट्दै गएको छ, मन्दिर पनि मान्छे पूजा गर्न होइन, अहिलेको पुस्ता डेटिङ गर्न मात्र जान्छ होइन चाह्यो भने।
यथार्थ हो।
अनि यो वास्तवमा यो किन भइरहेछ अहिले हाम्रो?
त्यो अघि मैले के कोट्याएको थिएँ, चेतना कमी हो कि मेन भनेकै मान्छेले बुझ्नु पऱ्यो कि। अब म अघि यो कुराहरू भनिसकेँ, पोजिटिभ इनर्जी चाहिएको छ क्या हामीलाई मेन भनेको, बुझिरहेकै छैन मान्छेले। अनि मन्दिर जाने भनेको सामान्य रूपमा लिइरहेको छ, अनि कतिपय कुराहरू हामीले बुझ्दा बुझ्दै पनि गल्ती गरिरहेका हुन्छौँ। जस्तो कि अब हजुरले एक तरिकाले आफ्नो डेली लाइफ फलो गरिरहँदाखेरि अब काममा जानुपर्ने बेलामा हजुर अन्त गइदिनु भयो भने त्यो के हुन्छ नि, मिसमाच भयो अनि एउटा काम सफल पनि भएन, जिन्दगी नै असफल भयो, अनि त्यो दिनभरि डिस्ट्र्याक्ट भयो। त्यस्तै अब यता मन्दिरको कुराहरू आयो, अब युवा युवतीहरू मन्दिर जानुभयो, उद्देश्य अर्कै छ, त्यो मन्दिर गएर फाइदा पनि त केही भएन नि एक सोच्ने भने। अब सरासर हजुरलाई म के भन्छु भने युवा पिँढीमा धेरै नबुझेको कारणले गर्दाखेरि धर्मलाई एकदम अपहेलना भइरहेको छ। जस्तै अहिले कति परिवर्तन भइरहेको छ धर्म पनि, एक त यो भयो, अनि कतिपय कुराहरू बुझ्नु भएको छैन उहाँहरूले। अब बुझाउनको लागि हामीले चाहिँ एउटा बौद्धिक वर्गहरूले नै एउटा अभियान जस्तो, एउटा सेमिनार जस्तो लिनपर्छ जस्तो मलाई लाग्छ। किनभने युवा युवतीहरूप्रति कतिपय युवा युवतीहरू लागेको पनि म देखेको छु। तर अझै मैले के भेटेँ भने अब लाग्ने त लाग्ने, तर कसरी लाग्ने त नि? अब यहाँ हेर्नु, इस्कोनले आफ्नो छुट्टै संसार चलाइरहेको छ, ओम शान्तिले यहाँ छुट्टै संसार चलाइरहेको छ, ओशोले उता आफ्नो छुट्टै संसार चलाइरहेको छ, यता के बाबा भनेर आएका छन् तिनले आफ्नो छुट्टै संसार चलाइरहेका छन्। वास्तवमा अब हामी चाहिँ केमा लाग्ने प्रसङ्ग त यहाँ आयो कि अब यतापट्टि र सच्चाइ भनेर फेरि छुट्टै संसार चलाइरहेका छन्, अर्को विश्वास भनेर एउटा छुट्टै संसार चलाइरहेका छन्।
हो।
मान्छे चाहिँ लाग्ने चाहिँ केमा त नि? यो एकदम अब हुन्छ नि त्यो प्रश्न जस्तै यो पनि एकदम महत्त्वपूर्ण कुरा छ। मेन भनेकै अब युवा युवतीहरूलाई मन्दिरमा गएर रेटिङ गर्नु भनेको के हो भने चेतना कमी हो। यसलाई चाहिँ हामीले विद्यालय स्तरबाटै उकास्नुपर्छ, विद्यालयबाटै बुझ्नुपर्छ। जस्तै एकचोटि के भएको थियो भने साना बालबालिकालाई असर पार्ने, मस्तिष्कमा असर पार्नको लागि एउटा गाडी लगेर रोकिएछ बाटोमा, रोकिसकेपछि ल हजुरहरूले कुनै समथिङ कुनै अरू धर्मको मान्छेहरूले उहाँ त्यसको नाम लिनुहोस् भनेर भन्नुभएछ। नाम लिइसकेपछि साना बच्चाहरूले अब 2-3 पटक नाम लिनुभयो, नाम लिइसकेपछि गाडी चलेछ। अनि बच्चालाई भनिएछ उहाँको नाम लिएर गाडी चल्यो भनिएछ। त्यो साना मस्तिष्क बालकको मस्तिष्कमा के पर्छ भने ओहो त्यो प्रति त एकदम शक्ति रहेछ नि त भन्ने भएको छ कि। हो, ती कुराहरू चाहिँ हामीले त्यसरी म्यानिपुलेट गरेर अब धर्म भड्काउनुपर्छ, यस्ताउति गर्नुपर्छ भन्नु खोजेको होइन। तर त्यही स्तरबाट हामीले हाम्रो घरमा पूजा किन गरिन्छ, भगवान् भनेको के हो, अब हामीले त पढ्न सकिएला, बुझ्न सकिएला होइन, तर पनि ती बच्चाहरूबाटै बुझाउन सकियो भने, एउटा माहौल परिवर्तन गर्न सकियो भने अभियसली पनि अबको 10 वर्षमा यस्तो अहिलेको समय जस्तो हुँदैन। र अर्को कुरा, अब जस्तै धेरै मान्छेहरू आए, इसाई के सरी इसाई भनेको छु म, जस्तै इस्कोन बने, अब त्यसपछि कोही यतापट्टि ओम शान्ति बन्दै गए, कोही छुट्टै छुट्टै गयो भने त वास्तवमा के हो त नि? एउटा म एकदमै जरुरी सूचना के गर्छु भने हजुरले हेर्नुहोस्, यो क्षेत्रमा कहीँ कहीँ शिवालय छ, पक्कै पनि छ। हजुरको यो ठाउँमा अहिलेसम्म, यो ठाउँमा आजको 5 वर्ष अगाडि ओम शान्तिको केन्द्र थिएन होला है, इस्कोनको कुनै टेम्पल थिएन होला, तर पनि यो ठाउँमा आजभन्दा 10 वर्ष अगाडि, 10 वर्ष मात्रै भनेको छु है, 10 वर्ष अगाडि शिवालय थियो कि होइन, देवीको मन्दिर थियो। आज त कहाँ गयो त नि तिनीहरू, किन पूजा भइरहेका छैनन् ती ठाउँमा? यहाँ मात्रै होइन, यो भरतपुरमा भनेको होइन, मैले नेपालका हरेक कुनामा, त्यो तिलिचोमा हेर्नुहोस्, त्यहाँ शिवलिङ्ग भेटिन्छ होइन। भनेपछि त्यो ठाउँ ठाउँमाहरूमा पनि शिवलिङ्ग कसरी पुग्यो भन्दाखेरि हाम्रो यो देवभूमिमा पहिल्यैबाट शिवको आराधना हुने एउटा परम्परा थियो कि, भनेको पाञ्चायतन पूजा हुने परम्परा थियो। जस्तो हामीले चाहिँ देवीलाई मान्थ्यौँ, सूर्यलाई मान्थ्यौँ, गणेशजीलाई मान्थ्यौँ, विष्णुजीलाई मान्थ्यौँ, यता शिवजीलाई मान्थ्यौँ कि पाँचवटालाई पूजा हुने एउटा प्रचलन थियो। त्यो चाहिँ के हो भने सनातनको एउटा परम्परा हो। त्यो ट्याक्कै टुट्यो अहिले। अब आएर त मान्छे नाचगान गरिरहेको छ, ए यसलाई मानेको भनेको छ, अनि मान्छे घर हल्लिएको छ, ए घरमा हल्लिएको छ, यो गरेको छ, त्यो गरेको छ, यो चढ्यो भनेको छ, त्यो चढ्यो भनेको छ, अनि यस्ता यस्ता गरेर हाम्रो धर्ममा पुरै विकृति आएको छ। I think लाग्छ अब यसलाई त नलेजले नै हटाउने हो, नलेज बिना त अब सक्दै सकिन्न कि, किनभने तपाईँ कहाँबाट बाटो चेन्ज गरिदिनु भयो थाहै पाइएन। पोखरा जाँदै हुनुहुन्छ, बुटोलबाट घुमेर जानुभएको छ, त्यो कहिले पुग्ने, अब त्यो कसले भन्ने, कसले बुझाउने, यो विषय चाहिँ एकदमै गम्भीर लाग्छ मलाई चाहिँ। अब यस्तै गरियो भने हामीहरू आज कृष्ण भन्दै गइएला, भोलि राम भन्दै गइएला, अब पछि पर्सि गएर कुन हरामकोमा फसिन्छ थाहै हुँदैन कि। मेन चाहिँ यो कुरा बुझ्नु
जस्तो यो धर्मभित्रको व्यापारलाई नि हामीले चाहिँ रोक्नुपर्छ।
रोक्नुपर्छ।
जस्तो यो हिन्दू धर्मभित्र नि अलिकति भेदभाव पनि छ नि, यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब हिन्दू धर्ममा भेदभाव कर्मको दृष्टिले गरिएको थियो कि कस्तो थियो भने पहिलाको समयमा कसैले पनि त यो होस् भनेर भन्या होइन कि, उसको कर्मले गर्दा त्यो भन्या हो कि।
तर अहिलेको जेनेरेसनसम्मलाई दोष त अलिक नहोला।
अनि अलि पहिला पनि त्यो भयो कि, किनकि बुझ्न तपाईँ त सकेसम्म आफूलाई बलवान ठान्नुहुन्छ नि त, तपाईँ त सकेसम्म आफूलाई अरूभन्दा फरक ठान्नुहुन्छ नि त। भनेपछि तपाईँ अरूभन्दा सानो किन बन्न खोज्नुहुन्छ र बन्नुहुन्न। हाम्रा पिता पुर्खाहरूले पनि सानो बन्न खोजेनन्, किनभने सानो हुने कर्म गरेकै थिएनन्, हिंसा गरेकै थिएनन्, अरूको नराम्रो गरेकै थिएनन्, अरूलाई राम्रो गरेका थिए, राम्रो बाटोमा हिँड्नुपर्छ भनेर सिकाएका थिए। भनेपछि अभियसली पनि तिनीहरू विशाल महानै हुन्। कहाँ गएर पोइन्ट चेन्ज भइदियो भने हामी नपढे पनि महान भइदियौँ कि, हामी कर्म नगरे पनि महान भइदियौँ, हामी नजाने पनि महान भइदियौँ कि। गलत त यहाँ हो। तपाईँसँगै बसेको साथी मन्दिर जाँदा बाहिर पऱ्यो, तपाईँ भित्र जानुभयो, पढ्नु भएको छ सँगै साइन्स पढ्नु भएको छ, इकोनोमिक्स पढ्नु भएको छ, तपाईँ किन भित्र जानुभयो त नि? तपाईँको साथी मन्दिर बाहिर किन बस्यो? किनकि तपाईँले त्यसलाई अँगाल्नु भयो जुन चाहिँ तपाईँले अँगाल्नु हुने थिएन। विचार गर्नु भएन कि तपाईँको साथी पनि किन मन्दिरभित्र छिन, किनभने तपाईँले आफ्नो पिता पुर्खाको अहमतालाई लिनुभयो, एउटा गौरवलाई लिनुभयो, तर पिता पुर्खाको त्यो जुन धर्म थियो त्यसलाई लिनु भएन। भनेपछि तपाईँ इकोनोमिक्स पढ्दै हुनुहुन्छ अथवा साइन्स पढ्दै हुनुहुन्छ भने तपाईँको साथीले पनि त्यही पढेको छ भने तपाईँ दुइटा बराबर हो कि, त्यहाँ भेदै छैन। ज्ञानले मान्छे महान हुने हो, यदि ज्ञान छैन भने हजुर त्यही ठाउँमा रोकिनुपर्ने थियो। तर हाम्रो समाजले नजाटी यथार्थमा भन्नुपर्दा नराम्रो कर्म गर्ने पनि ब्राह्मण ब्राह्मणै हो, जति राम्रो गरेर जीवन चलाए पनि, अहिंसा नै गरे पनि त्यो तल्लो वर्गको मान्छे तल्लो वर्ग नै हो भनेर एउटा ट्याग लगाइदिएको छ। सरासर यो चाहिँ गलत छ। हजुरको पिता पुर्खाले हजुर र म दाजुभाइ हौँ, तर सँगै गुरुकुलमा गयौँ पढ्नको लागि, गुरुजीले हामीसँग टेस्ट गर्नुहुन्थ्यो, हजुरमा बुद्धिको लेभल कति छ, यदि हजुर बुद्धिको लेभल छ एकदमै हाई छ, हजुरले पढ्न सक्नुहुन्छ, हजुर ब्राह्मण बन्नुहुन्थ्यो, लडाइँ सडाइँ गर्नुहुन्थ्यो क्षेत्री बन्नुहुन्थ्यो, अथवा त्यहाँ म्यानेजमेन्ट केही यताउति गर्न सक्नुहुन्थ्यो भने हजुर वैश्य बन्नुहुन्थ्यो, अरूलाई सेवा गर्न सक्नु हजुरको भावना थियो भने हजुर शूद्र बन्नुहुन्थ्यो। तर अहिले हामीहरू त्यो पालना चाहिँ गऱ्यौँ, तर पालना गर्ने क्रममा वास्तवमा के हो पालना गर्नु भन्ने कुरा चाहिँ बिर्स्यौँ, अनि त्यसले गर्दा जातीय प्रथा सुरु भयो। अब त्यो चाहिँ अब भने नि हजुर किन तल्लो बन्न खोज्नुहुन्छ र, सकेसम्म त हजुर महानै बन्न खोज्नुहुन्छ, म पनि महानै बन्न खोज्छु, तर हामी के कारणले गर्दा महान छौँ भन्ने कुरा चाहिँ बिर्स्यौँ। म भन्छु कर्म गर्नुहोस्, बस असल कर्म गर्नुहोस्, असल कर्म नै हजुरलाई महान बनाउने एउटा माध्यम हो, अरू केही पनि होइन।
जस्तै हामी अन्तिम अन्तिमतिर पनि छौँ, यो साउन पनि आउँदैछ होइन, साउनको सोमबारमा व्रत बस्ने चलन अनि यो मासु नखानेको वास्तवमा यसको रिजन के छ?
हजुर हजुर। अलिकति के बुझ्नुपर्छ भने महादेवको महिना श्रावण महिना। अब महादेवको महिना भन्ने बित्तिकै भक्ति गर्ने धेरै चलन छ। अनि तीन प्रकारका गुणहरू हुन्छन्, सत्वगुण, रजोगुण र तमोगुण। भक्तिहरूका लागि चाहिँ सत्वगुण चाहिन्छ है। सत्वगुण हाई हुँदै गयो भने हामीलाई भक्तिमा चाहिँ एकदम मजा लाग्दै जान्छ कि। अनि सत्वगुण भनेको के हो भने सकेसम्म अहिंसा नगर्नु, अरूको नराम्रो नगर्नु, एकदमै सात्विक भोजनहरू गर्नु, सात्विक विचारहरू मात्रै गर्नु, साधनाहरू गर्नु, जपहरू गर्नु, यी चाहिँ सत्वगुणभित्र पर्छन् कि। अनि वस्त्रहरू पनि त्यही तरिकाले लगाउनु, यी सत्वगुणका एउटा पालना गर्नुपर्ने एउटा विधि हो। भनेपछि श्रावण महिनामा शिवजीको भक्ति गरिरहँदा हामीले सात्विक हुन जरुरी छ। सात्विक हुनका लागि माछा मासु परेन नि त सत्वगुणभित्र। नर्मल यो एकदमै के हामीले बुझ्नुपर्ने मात्रै कुरा, म धेरै धार्मिक भएर बोलेकै छैन, एकदमै सर्टेन हामीले तल्लो स्तरबाट कुरा गरेको छु। सात्विक हुनको लागि हामीले माछा मासु खानु हुँदैन। के हुन्छ भने त्यो तामसिक गुण हो, तामसिक खाएपछि फेरि हामीले चाहिँ उग्रता आउँछ। हामीलाई उग्र हुनु जरुरी छैन, हामीलाई त शान्त हुन जरुरी छ, किनभने भगवान् शिवजीलाई सात्विक भएर उपासना गर्नु छ। भनेपछि अब हामीले सात्विक हुनका लागि माछा मासु खानु भएन, लसुन प्याजहरू खानु भएन। सात्विक भएर उपासना गरियो भने त्यसपछि बल्ल त्यसको भक्तिको एउटा स्टेप हुन्छ, लेभल मिल्छ, अनि त्यसपछि उसले चाहिँ अगाडि बढ्न सक्छ, भगवान्ले उसलाई कृपा गर्नुहुन्छ। त्यस कारणले पनि हामी सात्विक भएर व्रत बसियो भने त्यो भगवान्प्रति जुन पाउने एउटा फल थियो त्यो पाउन सकिन्छ। त्यस कारणले गर्दा पनि माछा मासुहरू नखान अनुरोध गरिन्छ। अर्को कुरा एउटा रिसर्च गरिरहँदा मैले के पाएको थिएँ भने श्रावण महिनामा यो पाचन प्रक्रियाहरू पनि अलि कमजोर भएको भेटेको थिएँ मैले। अब कमजोर भइरहँदाखेरि हामीले त्यति धेरै अब डाइटहरू खाइरहँदाखेरि अपच हुने समस्या, अनि त्यसपछि मान्छे बिरामी हुने समस्या भएको कारणले गर्दा पनि त्यो नखानु होला भनेर एक तरिकाले त्यो यो चाहिँ अब धार्मिक दृष्टिले भन्दा पनि अनुसन्धानको दृष्टिले हेरिएको थियो। अब जसले चाहिँ म धर्मै मान्दिनँ भन्ने मान्छेहरूका लागि पनि
त्यो व्रत चाहिँ बस्नु आवश्यक छ।
मतलब उसले चाहिँ धर्म नमानेर अनि त्यसपछि शिवजीलाई नमानेर भए पनि उसले एउटा जीवन चाहिँ राम्रोसँग बाँचोस् भनेर बताइएको। एक तरिकाले हामीले के बुझ्नुपर्छ भने हाम्रो धर्मशास्त्रहरूले चाहिँ हाम्रो कर्मको माध्यमले हामीलाई चाहिँ एउटा उत्कृष्ट जीवन जिउन सिकाएको हो कि अरू केही पनि होइन। तपाईँ बिहान उठ्ने बित्तिकै के हुन्छ, तपाईँलाई आजको दिन राम्रो गर्नुपर्छ भन्ने हुन्छ नि त। आजको दिन राम्रो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ, कसरी गर्नुपर्छ भन्ने चाहिँ थाहा छैन नि त। हो, त्यसको लागि एउटा आधार के हो, बिहान योग, ध्यान, पूजा पाठ हो कि। प्रत्येक दिन आजबाटै म के भन्छु, हजुरले आजबाटै प्रत्येक दिन हनुमान चालिसा पाठ गर्न सुरु गर्नुभयो भने 10 दिन 15 दिनमा हजुरले फरक अनुभव गर्नुहुन्छ कि। त्यो भन्नै पर्दैन मैले कस्तो अनुभव गर्नुहुन्छ भन्ने कुरा, हजुर आफैले विचार गर्न सक्नुहुन्छ कि। त्यस कारणले त्यो एउटा पाटो के हो भने हामी प्रत्येक दिन राम्रो गर्न त खोज्छौँ, कसरी राम्रो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रा ऋषिमुनिहरूले पहिल्यैबाट बताइदिएको कुरा के हो भने तपाईँ पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, अनि यसो यसो गर्नुभयो भने योग गर्नुहोस्, ध्यान गर्नुहोस्, जसले गर्दा हजुरको दिन सबै राम्रो हुन जान्छ। जस्तै अब श्रावण महिना पहिल्यै थाहा थियो नि त हाम्रो ऋषिमुनिहरूले, हाम्रा सन्तानहरू यस्ता जन्मिनेछन्, यस्तो हुनेछ, भोलिको दिनमा यस्तो हुनेछ भन्ने विषयमा अब ठ्याक्क के बुझेको छ भने श्रावण महिना के हुन्छ, पाचन प्रक्रिया कमजोर हुन्छ, ल शिवजीको उपासना गर्ने, व्रत गर्ने। हेरौँ, यो सामान्य कुरा गरेको छु म, धेरै धार्मिक भएर भनेको छैन। अब जस्तो कि पूजापाठ गर्ने, अब पूजापाठ गर्नको लागि के गर्नु पर्यो, पूजापाठले चाहिँ हामीलाई पोजिटिभ वेमा लगेर के गर्नु भनिएको छ भने जस्तो कि अब हजुरले चाहिँ अब हामीहरूले त्यो सात्विक भोजन गऱ्यौँ, अनि सबै कुरा गऱ्यौँ भने शिवजीको उपासना त एक तरिकाले भयो, अर्को तरिकाले के भयो भने महिना कस्तो थियो, महिनाले गर्दा ती पानी पर्ने समस्याहरू भएको कारणले गर्दा हाम्रो पाचन प्रक्रिया कमजोर हुन्थ्यो, त्यसले गर्दा हामीले धेरै के अरे सात्विक भोजन खायौँ, हाम्रो जीवन के भयो, सफल भयो, जीवन हामीलाई सजिलो भयो, हामी बिरामी भएनौँ। अब यो तरिकाले चाहिँ हामीलाई धर्मतिर चाहिँ हामीले ढालेको हो कि वास्तवमा एउटा उत्कृष्ट जीवन जिउने एउटा पद्धति नै के हो, यो सनातनको पद्धति हो कि। अब हामीले यसलाई चाहिँ सिधै हिन्दूले मात्रै मान्नुपर्छ, धार्मिकै हुनुपर्छ भन्ने कुरा चाहिँ आफ्नो एउटा फरक पाटो भयो, तर पनि उत्कृष्ट जीवन जिउने शैलीको रूपमा हेर्ने हो भने हाम्रै यही सनातन पद्धति एकदमै उत्कृष्ट छ कि अरू एकदमै अब त्यो हुन्छ नि हरेक कुरा एकदम साइन्टिफिक छ कि।
साइन्टिफिक नै भयो।
अब यहाँ प्रायः चाहिँ के भन्छन् भने अब धार्मिक भनिदिन्छन् कि। अब जस्तै अलिकति अगाडि रिसर्चमा मैले के हेरेको थिएँ भने जस्तो यो हामीले धोती लगाइन्छ, अहिलेको समयमा धोती लगाउनु कति जरुरी छ भने जस्तो हाम्रो शरीर चाहिँ जस्तो प्यान्ट लगाउँदाखेरि टाइट बन्छ कि, टाइट भनेपछि हावा खेल्न पाउँदैन, नसाहरू अब ती मसल्सहरूलाई एकदमै पेन हुन्छ। अनि त्यो धोती लगायो भने किन हाम्रो शरीर धेरै खुल्ला हुन्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ सजिलो हुन्छ कि हाम्रो शरीरका लागि, त्यही भएर धोती लगाइएको थियो। अब अहिले धोती कस्ता लगायो भने गुरुहरूले मात्रै धोती लगाउने भन्ने हो कि अरू लगाउने मजाले लगाउने किन लगाउने, त्यो चाहिँ हाम्रो एउटा जीवन जिउने पद्धतिभित्रको कुरा हो। तर हामीले चाहिँ त्यसलाई ठ्याक्कै धर्म मात्रै भनिदियौँ कि। अब टिका लगाउने भन्ने विषय, टिका चाहिँ हाम्रो यहाँ थियौँ आइसकेपछि एउटा भित्र तत्त्व हुन्छ, त्यो तत्त्वको लागि हाम्रो रक्षा गर्नको लागि टिका लगाइएको हुन्छ। टुप्पी भनेको यो ठाउँ एकदमै संवेदनशील हुन्छ कि, संवेदनशील भएको ठाउँमा चाहिँ सिधै एन्टिलाइट त्यो सूर्यको किरण पर्ने बित्तिकै हाम्रो मस्तिष्कमा चाहिँ असर पर्ने भएकोले टुप्पी पाल्ने चलन भएको थियो। यसको अरू कारणहरू पनि छन्, तर एउटा सामान्य कारण यो पनि हो कि जुन चाहिँ तर अहिले ब्राह्मणले मात्रै पाल्नुपर्छ, अब पण्डितले मात्रै पाल्नुपर्छ भनिएको छ कि यो चाहिँ सरासर गलत हो। यो एक तरिकाले म के भन्छु भने एउटा हाम्रो जुन पद्धति छ, हाम्रो जुन परम्परा छ, त्यो चाहिँ उत्कृष्ट रूपमा जीवन जिउने पद्धति हो। अब होइन पनि कसरी भनौँ, स्वामी विवेकानन्दले अमेरिकामा गएर एक शब्द बोल्दाखेरि यति ताली लागेको थियो भनेपछि त्यो एक शब्द कसले सिकाएको थियो? मेरा दिदीबहिनी र दाजुभाइ भन्न कसले सिकाएको थियो? आखिर अन्त कहाँ मेरा भनिएको छ? अहिले पनि हामीले अब नर्मल म त त्यहाँ गएको छैन, तर पनि त्यो ठाउँको युएसए अस्ट्रेलियाको ठाउँको हेर्नु न, न आमा चिन्छन् न मान्छेले बाबा चिन्छन् न, तर हजुरले हजुरको हजुरबुवा चिन्नु भएको छ कि। योभन्दा ठुलो कुरा अरू के हुनसक्छ हाम्रो लागि, होइन? हामीले हजुरबुवा चिनेका छौँ, हाम्रा पिता पुर्खा चिनेका छौँ, हाम्रो इतिहास बुझेका छौँ। तपाईँ कसको परम्परा भन्दाखेरि तपाईँले अब रेग्मीको के हुन्छ गोत्र, अब रेग्मीको मलाई थाहा भएन, तर जे होस् अब मेरो धनञ्जय गोत्र भयो, अब धनञ्जय गोत्रको ऋषिको परम्पराको भएँ, धनञ्जय भने कहिलेको कहिलेको ऋषि हो कि, तर मलाई थाहा छ नि त, मेरो गुरु भनेर म भनिरहेको छु, मेरो पुर्खा भनेर भनिएको छ। जुन ठाउँमा अहिले आफ्नो आमा बुवा चिन्दैनन्, हामीले हजारौँ वर्ष अगाडिका पुर्खालाई चिनेका छौँ भने हामी कसरी उत्कृष्ट होइनौँ त नि? तर बुझ्न जरुरी छ, बिस्तारै बिस्तारै अब परिवर्तन हुँदैछ। 62-63 पछिको जुन एउटा लहर भयो, संस्कृत पुस्तक जलाइए, ती कारणहरूले गर्दाखेरि हामी अलिकति पछि परेका चाहिँ हौँ। अब हाम्रै देशमा एउटा दुईवटा युनिभर्सिटी छ, एउटा युनिभर्सिटी संस्कृत हेर्नु त, जर्मनमा अहिले 12वटा छन् क्या युनिभर्सिटी, यस्ता वर्ल्डमा कति छन् कति छन् कि संस्कृत युनिभर्सिटी। कुनै पनि मान्छेले यदि अँगाल थिएन भने, पढ्थिएन भने, यदि त्यो केही न केही रिजन भएरै त पढिरहेको छ नि त, भनेपछि हामी उत्कृष्ट अवश्य नै हौँ। बस हामीहरू चाहिँ परिवर्तन हुन जरुरी छ। अब ब्राह्मणको मात्रै अथवा हिन्दूको मात्रै नभएर समग्रताको। अहिले डोनाल्ड ट्रम्पको त्यो एउटा पार्लियामेन्टमा हाम्रो मन्त्रध्वनि गुन्जिन्छ। अब हाम्रै देशको अवस्था हेर्नुहोस्, यहाँ अब केही पनि केही मतलबै छैन, त्यो जलाइनुपर्छ भन्दै आन्दोलन गर्छन् भनेपछि त्यो कुनै अनुसन्धान खोज भएर नै त्यो अवस्थामा पुगेको छ। पक्कै पनि हामी एउटा विचार गर्नुपर्ने कुरा के छ भने हामी त्यो ठाउँमा छौँ जुन ठाउँले गर्दा हाम्रो देश परिवर्तन होला भनेर हामी आश गरेका छौँ। पशुपतिनाथको भूमि छ यहीँ, अनि अब थुप्रै ऋषिमुनिहरू आएर यहाँ बसेको ठाउँ छ, त्यस कारणले गर्दा पनि लाग्छ परिवर्तन होला कुनै दिन।
अन्तिममा एउटा प्रश्न सोध्न चाहे, आध्यात्मले प्रेमलाई कसरी व्याख्या गर्छ?
हजुर,
प्रेम गर्नुपर्छ मान्छे, विवाह गर्नुपर्छ?
फेरि भन्नुहोस् त एकचोटि।
आध्यात्मले, हजुरहरूको आध्यात्म अझ विशेष त यसले हजुरहरूले प्रेमलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, युवा युवतीको प्रेमलाई चाहिँ?
अनि आकर्षण चाहिँ प्रेम होइन, आकर्षण प्रेम होइन। प्रेम चाहिँ एउटा जीवन जिउने विशिष्ट प्रकारको कला हो, जुन प्रेम चाहिँ हामी आफूले आफूलाई नै गर्नुपर्ने थियो। हामीले आफूले आफूलाई बिर्सिएर अरूलाई धेरै प्रेम गऱ्यौँ, जसले गर्दा दुःखको कारण बनेका छौँ। अब बुझ्दाखेरि हामीले विशेष तरिकाले सोच्ने हो भने मेरै गुरुहरू सबै सन्यासी हुनुहुन्छ कि
विवाह आवश्यक छ जीवनमा?
छ, तर हाम्रो गुरुहरू सबै सन्यासी हुनुहुन्छ कि किनकि उहाँले आफूलाई प्रेम गर्नुहुन्छ। वास्तवमा प्रेम गर्न जरुरी आफूलाई छ कि, तर हामीले आफूमा कमी भेटाएपछि अरूलाई प्रेम गर्छौँ। विवाह गर्न जरुरी कसरी छ भन्दाखेरि हाम्रो आश्रमहरूमध्ये गृहस्थ आश्रम पनि एकदमै महत्त्वपूर्ण छ। सबभन्दा अब सर्टेन मलाई के लाग्छ भने गृहस्थ आश्रम झनै एकदमै कठिन छ, तर विवाह गर्दाखेरि र हामी संयम भएर गृहस्थ आश्रमलाई सम्हालियो भने पक्कै पनि एउटा गन्तव्य राम्रो छ। अब प्रेमकै कुरालाई गर्दाखेरि आकर्षण मात्रै प्रेम होइन, अहिलेको समयमा भन्छु, बिन्ती छ, आकर्षणमा परेर आफ्नो जीवन बर्बाद नगर्नुहोस्। हजुरले जति समय खुसी खोज्नु भएको छ त्योभन्दा डबल दुःख हजुरको जीवनमा आउनेछ। एउटा सामान्य रूपमा कसैको रूप हेरेर, सामान्य रूपमा कसैको बोली हेरेर, सामान्य रूपमा एक दिनको व्यवहार हेरेर समग्र उसलाई प्रेम गर्ने एउटा भावना बसेर हजुर आकर्षित भएर त्यो आकर्षण मात्रै प्रेम होइन म भन्छु। जस्तै राधा र कृष्णको प्रेम थियो, राधा कृष्णजी पर हुँदाखेरि पर हुनुहुन्थ्यो अनि राधाजी यता सुत्नै सक्नु भएन, आत्तिनु भयो, एकदम विह्वल हुनुभयो। अनि कृष्ण भगवान् भोलिपल्ट त्यो दरबारमा आइसक्नुभयो। राधाजीलाई भेट्दाखेरि पनि उनीहरूले भन्छन् कि हजुर यहीँ हुनुहुन्छ, तर किन किन त्यो कृष्णको प्रेम मिलेकै छैन कि, किनकि त्यो शरीर कृष्ण थिएन कि, त्यो जुन ज्ञान थियो नि, त्यो तत्त्व थियो नि, त्यो कृष्ण थियो कि वास्तवमा। त्यहाँ प्रसङ्ग हुन्छ कि मान्छेले शरीरसँग प्रेम गर्छ, शरीरसँग प्रेम गर्नु चाहिँ त्यो प्रेम होइन कि, एक तरिकाले बुझ्ने हो भने त्यो तत्त्वसँग प्रेम गर्नु चाहिँ प्रेम हो। अहिलेका युवा युवतीहरूलाई एउटा के सन्देश छ भने बिन्ती छ, हामीलाई 16, 17, अब 14, 15बाट एउटा नयाँ जीवन भएको, ए कोही भइदियो हुन्थ्यो, आफ्ना मनको कुरा सुनिदिने भइदियो हुन्थ्यो, नजिक आएर बसिदियो हुन्थ्यो, अँगालो मार्न पाए हुन्थ्यो भन्ने एउटा आकर्षण हुनसक्छ, त्यस्तो एउटा भान हुनसक्छ। तर बिस्तारै यी सबै कुराहरू सब छ्या कस्तो मैले लाइफमा गरेछु भन्ने एउटा घटना बन्छ। त्यही भएर पनि आकर्षणलाई चाहिँ प्रेम नबन्नुहोस् र यो चाहिँ एउटा जीवनको टर्न गर्ने पोइन्ट हो जसले गर्दा हजुर जीवन बर्बाद पनि हुन सक्नुहुन्छ कि। त्यही भएर प्रेम त यस्तो हो जुन चाहिँ दिएको पनि थाहा नहोस् कि, आफू हराएको पनि थाहा नहोस् कि। जहाँ चाहिँ राधाले सम्पूर्ण आफ्नो सम्पूर्ण कुराहरू, अब राधा नै नभए पनि, मतलब आफू नै नभए पनि कृष्णप्रति धेरै प्रेम गर्नुहुन्थ्यो भनेपछि हामीहरू राधा कृष्णको प्रेमलाई लिएर गर्लफ्रेन्ड बोयफ्रेन्डको एउटा नतिजा नदिउँ। यति भन्छु, प्रेम चाहिँ एउटा उत्कृष्ट जीवन जिउने एउटा माध्यम हो। यदि त्यहाँ स्वार्थ भएन भने प्रेममा चाहिँ स्वार्थ हुन हुँदैन। र अन्तिममा अहिलेको अवस्थालाई म के भन्छु भने बिन्ती चाहिँ आकर्षणमा चाहिँ नपर्नु होला। आकर्षण चाहिँ जीवनलाई बर्बाद गर्ने एउटा माध्यम हो, प्रेम चाहिँ आकर्षण
प्रेम गर्नुहोस्, विवाह गर्नुहोस्, तर आकर्षणमा नपर्नुहोस्।
प्रेम गर्ने र विवाह गर्ने कुराहरू पनि अब धेरै कुरा फरक छ। तर पनि कस्तो छ भने प्रेम गर्नु भनेको के कुरा पाउनु होइन कि, प्रेम गर्नु भनेको सबै कुरा गुमाउनु हो कि, त्यो कुरा बुझ्नुपर्छ कि। फेरि गुमाउने कसरी भन्दा निस्वार्थ तरिकाले, त्यहाँ कुनै स्वार्थ हुनुहुन्न नि, तपाईँ आफू हराएको पनि थाहा नहोस् क्या आफूलाई, अनि बल्ल त्यो प्रेम हो। तपाईँ आज एक केही कुरा दिनुभयो भने भोलि लिने आश नगर्नुहोस् कि, तपाईँ बस दिइरहनुहोस्, त्यो मिलोस् नमिलोस् त्यो कुरै भएन, बस तपाईँ चाहिँ दिने मात्रै गर्नुहोस्, जसले गर्दाखेरि त्यो चाहिँ एउटा वास्तविक प्रेम बन्न सक्छ। प्रेमपछि विवाह भन्ने कुरा चाहिँ एउटा विवाह गर्ने एउटा पद्धतिभित्र प्रेम पनि परेको हो। तर अब हामी माघी विवाह, भागी विवाहदेखि लिएर प्रेम विवाह, थुप्रै विवाहहरू छन्, त्यसभित्र प्रेम विवाह परेको छ। अब प्रेम गरेर विवाह गर्नु भन्ने कुराहरू चाहिँ एउटा ठिकै हो, तर मान्छेले प्रेम मात्रै होइन धेरै कुरा गर्छ अनि त्यो विवाह गर्छ, त्यो कुरा चाहिँ सस्टेन पूर्ण हुँदैन। अहिले हामीले हेर्न सक्छौँ इन्डियामा कतिको डिभोर्स भइरहेको छ, नेपालमै कतिको डिभोर्स भएर यो सामूहिक सन्तान तातिरहेको छ। किनभने यिनीहरूले विवाह गर्नुभन्दा अगाडि नै मान्छे चिनिसकेका हुन्छन् अनि एउटा प्रक्रिया मात्र निभाएका हुन्छन्, विवाह भनेर सिन्दुर मात्र निभाएका हुन्छन्, जसले गर्दाखेरि त्यो सफल हुँदैन कि। त्यस कारणले गर्दा पनि प्रेम गरेर विवाह गर्नुहुन्छ भने कतिपय क्राइटेरिया राख्नुहोस् जसले गर्दाखेरि हजुर चाहिँ आफ्ना इन्द्रियहरू कन्ट्रोल गर्न सकोस् कि, है, आफ्ना शरीरलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहोस् दुवै पक्षले। अब त्यो विस्तृत रूपमा बुझ्दाखेरि अहिलेको समयमै त्यस्तै छ नि त। प्रेम गर्ने भनेको एक तरिकाले कति युज गर्ने हुन्छ, कतिपय अब सफल नहुन पनि सक्छ, सफल भए पनि टुटिरहेको अवस्था छ। त्यस कारणले गर्दा पनि प्रेम भनेको आकर्षण, कुनै केही पाए हुन्थ्यो, केही स्वार्थ लिए हुन्थ्यो भन्ने कुरा होइन कि प्रेम भनेको सम्पूर्ण त्याग हो। यदि हजुर आफूलाई सम्पूर्ण त्याग गर्न सक्नुहुन्छ भने प्रेम गर्ने एउटा योजना बनाउनुहोस्, नत्र सकेसम्म नगर्नुहोस् प्रेम। म चाहिँ त्यो भन्छु, यदि गर्नै पर्छ भने आफूसँग प्रेम गर्नुहोस्। आफूभन्दा ठुलो कुरा त के छ र? आफूलाई हेरेर रुनुहोस्, आफूलाई हेरेर हाँस्नुहोस्, अब भगवान्लाई हेरेर खेल्नुहोस्, त्यो नै सबभन्दा ठुलो प्रेम बन्न सक्छ, जुन चाहिँ स्वार्थै हुँदैन कि।
हस् सन्तोष सर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँ आएर बोल्न दिनुभयो, खुसी लाग्यो। अबको नयाँ एपिसोडमा चाहिँ हामीले बरु पछि धेरै पछि हजुरलाई केही सानो उपहार लिएर आएको छु म गीताको। त्यो गीताको पुस्तक दिएपछि हजुरले अबको विषयलाई चाहिँ हामी गीतामय बनाउनेछौँ अबको कुनै प्रसङ्गमा।
ए हजुर।
तर के छ भने यो गीतालाई चाहिँ हामीले कोटेसन यसो गर्नुपर्छ कि अहिले समाजमा चाहिँ धेरै तरिकाको कस्तो हुन्छ भने हजुर विद्वान बन्नुभयो, हजुरले गीताको छुट्टै अर्थ लेख्नुभयो, अनि हजुरको पुस्तक एकजनालाई मनपर्छ, अनि त्यो मान्छे चाहिँ हजुरको फलोवर्स बन्नुभयो। यसरी फलोवर्स बटुल्ने जमाना छ। हामीलाई फलोवर्स बटुल्न भन्दा पनि वास्तवमा गीताले दिन खोजेको ज्ञान के हो त नि, हो त्यो कुरा चाहिँ जरुरी छ। गीता प्रेस लेखेको पुस्तक हुन्छ जुनमा चाहिँ वास्तविक गीताको तत्त्व गरिएको हुन्छ। यहाँ चाहिँ धेरै श्लोकहरू छन्, श्लोकको सामान्य अर्थ छ जुन चाहिँ हामीलाई चाहिनुपर्छ र पढेका मान्छेले मात्रै, मतलब पढेका मान्छेलाई सजिलो हुन्छ। अब धेरै पुस्तकहरू भेटिन्छन्, एउटा श्लोक छ नि, जस्तै एउटा यो श्लोक भयो, यो श्लोकको चाहिँ पाँच पाना अर्थ हुन्छ कि पाँच पाना अर्थ कस्तो हुन्छ भने हजुरले आफ्नो बुद्धिको अनुसार लेख्नुहुन्छ, चाहे त्यो कुनैले प्रेम मात्रै लेखिदिन सक्छ, कुनैले अब त्याग मात्रै लेख्न सक्छ, कतिले वैराग्य मात्रै लेख्न सक्छ, वास्तवमा त्यो नहुन पनि सक्छ फेरि। तर यो चाहिँ एउटा हामी सबैले अब बुझ्नुपर्ने र जान्नुपर्ने श्रीमद् भगवद् गीता छ। हजुरलाई म यो हस्तान्तरण गर्छु र यो अबको धेरै पछि हुन्छ अथवा कहिले समय मिल्छ त्यसपछि फेरि हामीले यो विषयमा छलफल गर्नेछौँ। त्यसको लागि हजुर तयार बन्नु होला र म पनि तयार बन्नेछु।
ओके, हस्, धेरै धेरै धन्यवाद।
हस्, जय श्री कृष्ण।